नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, उपत्यकाका सहरहरू फोहोर थुप्रिएर दुर्गन्धित बन्न थालेका छन्। कतिपय टोलमा त घरबाट फोहोर नउठाइएको महिनौ भयो। घर घरमा, बाटोको छेउछाउमा, सार्वजनिक जग्गामा, नदी खोलामा सबैतिर फोहोरको रास नै देखिन्छन्। यो उपत्यकालाई प्राय समाइरहने रोग हो। फोहोर व्यवस्थापनको वैकल्पिक उपाय नहुँदा सर्वसाधारणले ठूलो समस्या भोग्नुपर्छ। झन केही कोठा भाडामा लिएर डेरामा बस्नेहरूलाई यस्तो बेला फोहोर कहाँ थुपार्ने भन्ने चिन्ताले रातको निन्द्रा समेत हराउने गरेको छ। थुपारिएका फोहोरले दुर्गन्ध मात्र बढाउने होइन, यसबाट सहरवासीलाई रोगको संक्रमण पनि हुने गरेको छ। आज हामी उपत्यकामा फोहोरमा सर्वसाधारणको चिन्ता, महानगरको योजना र समाधानको विषयवस्तुलाई नै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, काठमाडौँको फोहोर विसर्जन हुने नुवाकोटको सिस्टोलका स्थानीयले सडक कालोपत्र गर्न माग गर्दै फोहोर विसर्जनमा रोक लगाएका थिए, जसका कारण फागुन लागेपछि काठमाडौँको फोहोर उठ्न सकिरहेको थिएन। तर आगामी चैत्रसम्म मड्खु तीन पिप्ले सडक खण्ड कालोपत्रे गर्ने सहमति भएपछि उपत्यकाको फोहोर गत शुक्रबारदेखि उठाउन सुरु गरिएको हो। तर अझै पनि फोहोर पूर्ण रूपमा भने उठ्न सकेको छैन।
मुटखु तीनपिप्ले सडक खण्ड कालोपत्र हुनुपर्ने माग राख्दै स्थानीयले सडक अवरुद्ध गरेपछि काठमाडौँ उपत्यकाको फोहोर गत 1 गतेबाट उठ्न सकेको थिएन। तर आगामी चैतसम्म मुटखु तीनपिप्ले सडक खण्ड कालोपत्रे गर्ने सहमति भएपछि उपत्यकाको फोहोर उठ्न थालेको छ। महानगरपालिकाले एक साताभित्र काठमाडौँमा जम्मा भएको फोहोर उठाइसक्ने दावी गरे पनि अझै पनि काठमाडौँको फोहोर पूर्ण रूपमा उठ्न सकेको छैन। ल्यान्डफिल साइटको समस्याको कारणले 7 दिनदेखि फोहोर उठाउन नसक्दा काठमाडौँ उपत्यकाका सडक र चोकहरूमा फोहोर थुप्रिएको छ। अहिले फोहोर थुपार्दै आएको सिस्टोलका स्थानीय बासिन्दाले फोहोर लैजान अवरोध पुर्याउँदै आएका छन्। फोहोरबाट उच्च प्रभावित बनेका बस्ती स्थानान्तरण गर्नुपर्ने, फोहोर विसर्जन गर्न जाने सडकको स्तर उन्नति हुनुपर्ने र फोहोर विसर्जन वैज्ञानिक रूपमा गर्नुपर्ने माग गरेर फोहोरका गाडी रोकिने गरेका छन्। मन्त्री परिषद बैठकले नुवाकोटको सिस्टोल र धादिङसँग सीमा जोडिएको क्षेत्र बञ्चरे डाँडाको ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापनको क्रममा उत्पन्न हुने प्रभाव न्यूनीकरण गर्न उच्च स्तरीय समिति बनाउने निर्णय गरेको थियो।
बञ्चरे डाँडा ल्यान्डफिल साइटमा देखिएका स्थानीय समस्या समाधान गर्ने सन्दर्भमा विगतमा भएका प्रतिबद्धताहरू कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध प्रक्रियाशील रहेको। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन तथा साइट सञ्चालन गर्दा त्यसबाट हुने वातावरणीय प्रभावको मूल्याङ्कनको आधारमा मानव जीवन, पशुपन्छी, जीवजन्तु, वनस्पतिमा पर्ने प्रभाव न्यूनीकरण गर्न आवश्यक सबै उपाय अवलम्बन गर्दै फोहोरको वैज्ञानिक व्यवस्थापनका लागि सम्बन्धित निकायबाट अविलम्ब आवश्यक कार्य प्रारम्भ गर्न र पहुँच सडकको निर्माण तथा स्तर उन्नति गर्न सम्बद्ध निकायलाई निर्देशन गरिएको। यस सम्बन्धी कार्यमा आवश्यक सहजीकरण र समन्वय गर्न स्थानीय जनप्रतिनिधिहरू समेत रहेको एक उच्चस्तरीय समिति र तत्काल आइपर्ने समस्या समाधानका लागि सरोकारवालाहरू समेत सहभागी एउटा ऱ्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय समेत भएको।
उच्च स्तरीय समिति बनाउने निर्णयमा स्थानीय बासिन्दाले माग पूरा नभएसम्म अवरोध कायम राख्ने बताएका छन्।
फोहोर नउठाउँदा उपत्यकामा दुर्गन्ध बढिरहेको छ। गर्मी बढेको समयमा फोहोरको दुर्गन्ध समेत बढेकाले सरुवा रोगको जोखिम बढेको छ। यता महानगरपालिकाले एक साताभित्र काठमाडौँको सबै फोहोर उठाइसक्ने दावी गरेको थियो। महानगरभित्र 500 मेट्रिक टन र उपत्यकामा 400 मेट्रिक टन गरेर काठमाडौँमा दैनिक 900 मेट्रिक टन फोहोर निस्कने गर्छ। तर समयमै फोहोरको उचित व्यवस्थापन गर्न नसक्दा काठमाडौँका हरेक गल्लीहरू दुर्गन्धित बन्दै गएका छन्। तथापि महानगरका प्रवक्ता डंगोल भने समयमै फोहोर व्यवस्थापन गर्न नसक्नुको मुख्य कारण स्थायी डम्पिङ साइट नहुनु बताउँछन्।
काम नभइसकेपछि ब्ल्याक टप त पहिले नै गर्नुपर्ने नभइसकेपछि त्यो आवजावरलाई समस्या भयो। सानो गाडी आवजावरलाई चाहिँ फेरि समस्या भएको कारणले त्यहाँका चाहिँ यो तारकेश्वर नगरपालिका स्थानीय बासिन्दाहरूले त्यो चाहिँ रोकिया हो होइन। अब चाहिँ अस्ति शुक्रबारदेखि नै छलफल गरेर हामीले चाहिँ ठेकदारलाई चाहिँ हामीले चाहिँ भन्यौँ, तपाईँले यो काम गरिदिनुहोस्, चैतभित्र चाहिँ टुङ्ग्याइदिनुहोस् भन्ने हाम्रो चाहिँ अनुरोध छ र स्थानीय बासिन्दाको पनि त्यो अनुरोध छ। अब त्यो उहाँले चाहिँ काम गर्छु, सुरु गर्छु, चैतभित्र सघाउँछु भन्ने आधारमा अहिले सिसडोलमा फोहोर गइरहेछ।
काठमाडौँमा फोहोर फागुन 1बाट उठ्न छाडेपछि काठमाडौँ महानगरपालिकाले शनिबार एक सार्वजनिक सूचना जारी गरेर कुहिने फोहोरको आफै व्यवस्थापन गर्न हुन अनुरोध गरेको थियो। अहिले समेत काठमाडौँको ठाउँ ठाउँमा फोहोर देखिन्छ, जसका कारण सहर दुर्गन्धित भएको छ। काठमाडौँका अधिकांश फोहोर सिस्टोलमा व्यवस्थापन हुने गरेको छ। फोहोर विसर्जन गर्न नुवाकोटको सिस्टोल जाने बाटो कालोपत्रे गर्न माग गर्दै स्थानीयले फोहोर लैजान अवरुद्ध गरेपछि काठमाडौँमा फोहोरको डङ्गुर बनेको हो। 2071 सालमा सैलुङ कन्स्ट्रक्सनले निर्माण गर्ने जिम्मा पाएको भए पनि 7 वर्षसम्म सडक अलपत्र पारेपछि स्थानीयले सडक नै अवरुद्ध गरेका हुन्। सैलुङ कन्स्ट्रक्सन विवादित व्यवसायी शारदा अधिकारीको हो। अधिकारी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको घरबेटी समेत हुन्। उनले जिम्मा लिएको भक्तपुर नगरको 6 सडक समेत लामो समयदेखि अलपत्र रहँदै आएको छ।
काठमाडौँ उपत्यकाकै सङ्कलित फोहोर सिस्डोलमा फाल्ने गरिएको छ। यसरी हरेक दिन करिब 800 मेट्रिक टन फोहोर सिस्डोलमा फाल्ने लगिन्छ। सरकारले 2062बाट सिस्डोलमा फोहोर फाल्न थालेको हो, जुन अबको 3 महिनामै भरिने पनि अनुमान गरिएको थियो। बञ्चरे डाँडा लगायत अनेक नयाँ ठाउँमा डम्पिङ साइट बनाउने योजना छ, तर गएको 13 वर्ष बितिसक्दा पनि नयाँ ठाउँमा फोहोर थुपार्न पाइएको छ। न स्थानीयका अवरोध र अन्य प्राविधिक कारणले बेला बेलामा फोहोर फाल्न भने अवरोध हुने गरेको छ।
महानगरपालिकाले फागुनको एक साताभित्र काठमाडौँमा जम्मा भएको फोहोर उठाइसक्ने दावी गरे पनि अझै पनि काठमाडौँको फोहोर पूर्ण रूपमा उठ्न भने सकेको छैन। काठमाडौँको फोहोर विसर्जन हुने नुवाकोटको सिस्टोलका स्थानीयले सडक कालोपत्रे गर्ने माग गर्दै फोहोर विसर्जनमा रोक लगाएका थिए, जसका कारण फागुन लागेपछि काठमाडौँको फोहोर उठ्न सकेको थिएन, जसका कारण काठमाडौँ फोहोरमय त भएको छ नै दुर्गन्धले बसी नसक्नुको अवस्था भइसकेको छ। यता महानगर भने फोहोर उठाउन काम भइरहेको जवाफ दिँदै आएको छ, तर काठमाडौँ उपत्यकाका अधिकांश सडक पेटी र सडकमा अझै फोहोरको डङ्गुर छन्। सर्वसाधारणले भने उपत्यकाको फोहोर उठाउन नसक्ने महानगरपालिकाको नेतृत्वकै कमजोरी भएको टिप्पणी गरेका छन्।
फोहोर त अब गाह्रो अप्ठ्यारो त सबैलाई परेको छ नि, हामीलाई मात्रै होइन। हामी त झन् बाटोमै बस्ने मान्छे हो, व्यापार गर्नुपर्छ बिहान बेलुका, झनै गाह्रो भएछ। आज कति दिन भयो हामीले फोहोरले गर्दा यहाँ राखेको पनि छैन, हामीले पसलै राख्नु पाएको छैन। त्योभन्दा नि अब मान्छेलाई सबैलाई असर पर्छ नि, बाटो हिँड्नेलाई, बस्नेलाई, घरभित्रै गन्ध जान्छ, यो घर आडा आडा हुनेलाई त भित्रै जान्छ यसको गन्ध। अब 2-3 दिन हिजोबाट यो गनाउनु थालिसक्यो, अब 2-3 दिन मात्रै यहाँ बस्नु पर्दैन। अब फोहोर मैला त अब रोगहरू यस्तो छ होइन, सबैलाई गाह्रो हो नि, एउटालाई मात्रै होइन नि हुन त।
गाह्रो त धेरै गाह्रो छ नि होइन, दुर्गन्ध फैलिरहेको छ। अहिले अब कोभिडले यस्तो अब लक भइरहेको बेलामा झनै गाह्रो भइरहेछ। झन् अब गर्मी महिना सुरु भइसक्यो होइन, जताततै फोहोर हेर्नु न, जताततै उठाउँदैन। अनि नउठाएपछि त गाह्रो त छ नि त नि, झन् रोग फैलिरह माथि रोगमाथि रोगै हुन्छ नि। अब खै के भन्नु हामीले त है, अब नगरपालिकाहरूलाई भन्दा जति भन्दा नि हुँदैन कि, हुन त गाह्रै छ। अब काठमाडौँको ठाउँमा बस्दाखेरि खाएको पनि तिर्नुपर्छ, फालेको पनि तिर्नुपर्छ भन्दाखेरि त झन् फोहोर त धेरै गाह्रो नै छ नि।
त्यही भएर अब त्यही हो, के भन्नु है।
अब रोग त जताततै फैलिरहेछ। कोभिड अब त्यसै 3 वर्ष लागिसक्यो, अब हराएको छैन। अब त्यही त हो नि, दुर्गन्धहरू यसरी छ हाम्रो। अब सरकारले गर्छ गर्छ भन्छ, कहिले गर्दैन, के गर्ने? धेरै फोहोर नि। अब हाम्रो नेपाल त अब यसै दूषितै भइरहेको नि पहिल्यैदेखि, अब देखिरहेकै हो। अब गर्छु गर्छु भने छैन, गरेको छैन।
त्यो त सबै मिलेर गर्नु पर्यो नि, अब सबैले गरे मात्रै सफा हुन्छ।
देखि त्यहाँ फोहोर थुपारेको अहिलेसम्म उठाएको छैन, फेरि मान्छे थपिया थपै गर्छ, समस्या छ नि, कोही वास्ता गर्दैन। अस्तिदेखि फोहोर फ्याले फ्याले छ त्यहाँ, अब अहिलेसम्म उठाएको छैन। एकचोटि अस्ति उठायो, फेरि उस्ता उस्तै छ। ऊ पुलको मुखमा त्यहाँ पनि फ्याले फ्यालै छ, ऊ त्यहाँ फ्याल्यो, कहाँ कहाँबाट ल्याएर मान्छे फ्यालिदिन्छ।
नउठाउँदा चाहिँ एकदमै दुर्गन्ध फैलिरहेको छ। यसले चाहिँ अब रोगहरू बढाउने सम्भावना बढी नै छ।
काठमाडौँका अधिकांश फोहोर सिस्टोलमा व्यवस्थापन हुने गरेको छ। फोहोर विसर्जन गर्ने नुवाकोटको सिस्टोल जाने बाटो कालोपत्रे गर्न माग गर्दै स्थानीयले फोहोर लैजान अवरुद्ध गरेपछि काठमाडौँमा फोहोरको डङ्गुर बनेको हो। 2071 सालमा सैलुङ कन्स्ट्रक्सनले निर्माण गर्ने जिम्मा लिएको भए पनि 7 वर्षसम्म सडक अलपत्र पारेपछि स्थानीयले सडक नै अवरुद्ध गरेका हुन्। सैलुङ कन्स्ट्रक्सन विवादित व्यवसायी शारदा अधिकारीको हो। अधिकारी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको घरबेटी समेत हुन्। उनले जिम्मा लिएको भक्तपुर नागरिकको 6 सडक समेत लामो समयदेखि अलपत्र रहँदै आएको छ। यस क्षेत्रका जनप्रतिनिधि भने सैलुङ कन्स्ट्रक्सनलाई कारवाही गर्नुपर्ने र सडकको जिम्मा संघीय सरकारले लिनुपर्ने बताउँछन्।
व्यवस्थापन गर्न नसक्ने महानगरपालिका फोहोरको, सडक बनाउन नसक्ने कन्स्ट्रक्सन र त्यो सडक बनाउन नसक्ने कन्स्ट्रक्सनलाई जिम्मेवारी हटाउन नसक्ने सरकार, ती सबै कुराहरू यो सङ्घीय सरकारको जिम्मा भएको कारणले विशेष गरी सङ्घीय सरकारले यसको जिम्मा लिनुपर्छ भन्ने हाम्रो कुरा हो। र सङ्घीय सरकारले के ठेकदारलाई समयमा काम लगाउन सक्नुपर्छ, दिएको जिम्मेवारी पुरा गराउन सक्नुपर्छ। अदरवाइज भएन त्यसको विकल्प रूपमा ठेक्का तोडेर अब अर्को ठेक्का चाहिँ खुलाउनुपर्छ अथवा अर्को सम्बन्धित चाहिँ अर्को व्यवस्थापनबाट यसको चाहिँ सडकको स्तर उन्नति हुनुपर्छ भन्ने हाम्रो माग हो।
महानगरभित्र मात्रै 500 मेट्रिक टन र अन्य ठाउँबाट 400 मेट्रिक टन गरी काठमाडौँ उपत्यकाबाट दैनिक 900 मेट्रिक टन फोहोर निस्कने गर्दछ। काठमाडौँबाटै फोहोर बोकेर गएको गाडीले सडक भत्काएपछि त्यहाँका नागरिकले सडक मर्मत र कालोपत्रेको माग गर्नु जायज नै हो। धुलो र धुवाले त्यहाँ बसी नसक्नु पनि छ। तर त्यसो भन्दैमा फोहोर नै उठाउन नदिने गरी गरिएको आन्दोलनले उनीहरू त मारमा परे, काठमाडौँवासी पनि मारमा पर्ने गरेका छन्। काठमाडौँको फोहोर नउठ्ने यो पहिलो पटक भने होइन। बेला बेलामा फोहोर नउठ्ने समस्या देखिने गरेको छ। फोहोर व्यवस्थापन नुवाकोटमा स्थानीयले गर्ने अवरोधसँगै नयाँ बनाउन लागेको फोहोर विसर्जन केन्द्रको निर्माण समयमै सम्पन्न नहुँदा समस्या आइरहेको छ। घर घरबाट उठिरहेको फोहोर अचानक महिनौ उठ्न बन्द हुँदा आफ्नै घरमा बसेकालाई समेत फोहोर व्यवस्थापनको वैकल्पिक उपाय नहुँदा ठूलो समस्या भोग्नुपर्छ। झन केही कोठा भाडामा लिएर डेरामा बस्नेहरूलाई यस्तो बेला फोहोर कहाँ थुपार्ने भन्ने चिन्ताले रातको निद्रा हराउने गर्छ। थुपारिएका फोहोरले दुर्गन्ध मात्र बढाउने होइन, यसबाट सहरवासीलाई रोगको संक्रमण पनि हुने गर्छ। साथै यसले नदी नाला र खानेपानीको स्रोत समेत प्रदूषित पार्छ। तसर्थ यसको दिगो समाधान प्रविधिको प्रयोग गरी फोहोरलाई पुनः प्रयोग गरिनु नै हो, जस्तो अचेल सबै विकसित राष्ट्रमा गरिन्छ। यसर्थ महानगरले यसको उपयुक्त समाधान निकाल्न अति आवश्यक छ।
दर्शकवृन्द, यस्तो फोहोरले सहरको रूप त बिगारेको छ नै, सरुवा रोग फैलने ठूलो सम्भावना पनि बढाएको छ। बर्खामा जमिनभित्र पस्ने पानी, बग्ने खोला नाला प्रदूषित हुने र फालिएका प्लास्टिकका ढल निकास रोकिएर बाटो घाटो, घर पसल जलमग्न हुने समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। काठमाडौँ उपत्यकामा फोहोर नउठेर चोक, गल्ली र सडकमा डङ्गुर लाग्दा पनि नगरपालिकाहरूले यसको व्यवस्थापनको भरपर्दो विकल्प भने दिन सकेका छैनन्। सहरहरूमा फोहोरको यो दुर्गन्धको मुख्य कारण सहरमा अत्याधिक बढेको जनसङ्ख्या, अव्यवस्थितसँग भएका बस्ती र विस्तार र कमजोर फोहोर व्यवस्थापन नै हो। यो सँगै जोडिएको समस्याको अर्को प्रमुख कारण भने फोहोर व्यवस्था नै अर्थात् पुनः प्रयोगको सोच सहरी विकासमा नदेखिनु नै हो। हस्त, आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।